जस्तो अहिले बालेन शाहजीको सन्दर्भमा ठ्याक्कै तपाईँलाई भन्न चाहिँ के मन छ? जस्तो मलाई पनि तपाईँले प्रश्न सोध्नु होला, म तपाईँलाई सोध्छु, तपाईँलाई म सोध्ने होइन, यो हाम्रो छलफल हो।
हजुर
जस्तो अहिले बालेनजीको सन्दर्भमा दुर्गा प्रसाईले चाहिँ सुकुम्बासी बस्ती उजाड पार्ने, जसले यो बस्तीमा डोजर ल्याउँछ त्यसैको घर भत्काइदिनु भनेर बालेनजीलाई तथा नाम बोलिरहनु भएको छ। र बालेन र सुदन गुरुङले चाहिँ त्यो खानेपानीमा पनि विषाक्त चिजहरू हालेर अनि मान्छेलाई उत्तेजित बनाएर मर्न अभिप्रेरित गरेको भनिरहेछन्।
हजुर।
पहिला चाहिँ बालेनजीलाई खुबै सम्मान गर्ने, मन्त्री बनाइदियो भन्ने, अहिले चाहिँ यो के को रुवाबासी हो दुर्गा प्रसाई?
सबैभन्दा पहिला मलाई लाग्छ पुण्यजी, दुर्गा प्रसाईले जुन शब्द बोल्नुभयो, जसले सुकुम्बासी बस्ती हटाउँछ उसैको घर भत्काउन जाऊ भनेर चाहिँ जुन खालको चाहिँ नि अभिव्यक्ति दिनुभयो नि फिल्मै उत्रेर, यो चाहिँ हिंसा भड्काउनको लागि र जनतालाई उत्तेजित पार्नको लागि चाहिँ उहाँको स्वार्थपूर्तिको चाहिँ नि बाटो अवलम्बन गर्नुभएको जस्तो मलाई लाग्छ। बालेन शाह काठमाडौँ महानगरपालिकाका नगर प्रमुखलाई चाहिँ सहरी विकास प्राधिकरणको निर्देशन अनुसार महानगरपालिका चल्छ, जो उसको जिम्मेवारी छ, उसको जिम्मेवारी भूमिका निर्वाह गर्नुपर्छ र त्यो भूमिका निर्वाह गर्दै अगाडि बढ्ने क्रममा बालेनको घर भत्काऊ भनेर निर्देशन दिने पात्रलाई सबैभन्दा पहिला गृह प्रशासन के हेरेर चुपो लागेर बसिरहेको छ, प्रश्न त्यहाँ जान्छ मेरो।
अनि त्यस्तो ध्वंसात्मक।
अब रह्यो बालेन शाहले गरेका क्रियाकलाप राम्रा नराम्रा दुवैलाई सतैदेखि हेर्दै अहिलेसम्म यहाँसम्म पुग्दाखेरि पनि म बालेन शाहलाई बोकिरहने भन्दा पनि राम्रो पक्षलाई समर्थन गर्नुपर्छ, नराम्रा भए विरोध गर्नुपर्छ, खबरदारी गर्नुपर्छ, त्यो पक्का जिम्मेवारी हो। बालेन शाहले गर्दै गरेका राम्रा कामका लागि हरेक पटक मेरो चाहिँ साथ छ।
अब यिनले कतिसम्म उटपट्याङ कुरा गरे भने म हेरिरहेको छु, जस्तो अब बब्लु गुप्ता भन्ने एकजना भाइ हुनुहुन्छ क्या, अब उहाँ एकदम 24 क्यारेटको दुधले धोएको भन्दिनँ, शोभा पाठकले पनि आरोप लगाइन्, अपहरण सपहरण के के भनिन् होइन।
हजुर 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 हजुर
दुनियाँथरी यस्ता चिजको बावजुद पनि हिजो उनले सडकमा बस्नेलाई खाना खुवाउँदा हामीले पनि गोजी बित्याएर मद्दत गरे हो गरिब दुखी रोगी असहायलाई। ती भाइ चाहिँ अब अहिले सबभन्दा कान्छो मन्त्रीको रूपमा 25-26 वर्षको उमेरमा मन्त्री हुनुभयो।
हजुर हजुर
अनि यिनलाई औडा भएछ क्यारे, अब कि त तथ्य प्रमाण छ भने दिनु पर्यो, होइन भने चाहिँ तपाईँले सुनिहाल्नुभयो बब्लु गुप्ताले 2 करोड रुपियाँ भिक्टर पौडेल, यानि कि भिक्टर भनेको बालेनको आत्मा होइन, रुटिन अफ नेपाल बन्दको भाइ हो, त्यो भाइलाई चाहिँ 2 करोड क्यास बुझाएर ब्रिफकेस सुटकेस बुझाएर मन्त्री भए भन्ने कुरा गरे कि।
हजुर हजुर हजुर।
यो कुरा सुन्दा तपाईँलाई कस्तो लाग्छ?
सबैभन्दा पहिला बालेनलाई हरेक एङ्गलबाट विरोध गर्नेहरूको भिड छ, भिड भइरहन्छ, किनकि सत्यको पक्षमा लड्नेहरूको विरुद्ध चाहिँ एक किसिमको भिड भइरहन्छ, किनकि गलत छ, गलतलाई बचाउनको लागि सत्यलाई ढाकछोप गरेर होइन कि त्यसलाई चाहिँ अफवाह हल्ला फिजाएर बदनाम गराउनको लागि ती खेलहरू खेलिन्छ, जो हिजो रविलाई पनि त गरेकै थिए नि।
अब बालेनकै कुरा टुङ्ग्याएपछि रविको बाबुला, यो 2 करोडवाला यो काण्ड, यो तपाईँलाई चिया कपको तुफान हावादारी लाग्छ कि के लाग्छ?
हजुर हजुर हजुर। अब जस्तो हजुर, सबैभन्दा पहिला बब्लु गुप्ता जो पात्रले दुनियाँका छोराछोरी अलपत्र परेर बसेका बेलामा सडकमा, त्यो पनि विपदको बेलामा खाना खुवाएर सक्रिय भूमिका निर्वाह गरेका पात्रलाई त्यसो भन्नु होला।
हजुर सर,
जहाँसम्म त्यो क्रियाकलाप गरेनन् र गर्दैनन् रह्यो, मन्त्री बन्नका लागि 2 करोड दिँदै गर्दा समाउनु पर्दैन, त्यतिखेरै तत्काल समाउनु पर्थ्यो नि त।
होइन, अहिले पनि तथ्य र प्रमाण छ भने सिआइबीलाई दिँदा हुन्छ, सार्वजनिक गरिदिँदा हुन्छ।
हुन्छ, एकदम एकदम।
अब एक कुरो त्यो, दोस्रो कुरो चाहिँ आफै त महादेव उत्तानो टाङ कसले देला बर। अब हिजोको अवस्थामा यसो चन्दा सन्दा आदि इत्यादि उठाएर काम गरेर बब्लु भाइले त्यत्रो करोडौँ रुपियाँ खर्च गरेर मन्त्री बन्ने भन्ने यो तथ्यहीन कुरा जस्तो मलाई लाग्यो, नम्बर 1। नम्बर 2, अब जस्तो नि अब यिनले चाहिँ बालेन शाहलाई बढी नै खेदो गरेको अवस्था छ अहिले।
हजुर हजुर हजुर
अब सुरुमा वाह बालेन भन्थे, तारिफ गर्थे होइन, पछि जब यिनलाई मन्त्री खाने हुटुटी चल्यो त्यसमा बाधा चाहिँ बालेन शाह भयो भन्ने यिनको बुझाइरहेछ।
हजुर हजुर।
अनि यो पानीमा त्यस्ता उत्तेजित हुने पदार्थ हालेर मान्छेलाई मर्न प्रेरित गरेको भन्ने यिनका कुरा कस्तो भयो?
सबैभन्दा पहिला पुण्य सर, म आफै चाबेल चोकमा थिएँ।
चाबे चोकमा बसिरहेका बेलामा राजु पाण्डेको गाडी सर्र आयो, सबैजनाले भर्र गाडी छेके। म त्यहीँ बसेको कारणले त्यो गाडी फोर्न त दिनु भएन नि त, सरकारी गाडी हो, जोगाउनु पर्छ भनेर म अगाडि बढेँ। ठ्याक्क ढाकढुक्क चाहिँ केटाहरू आएर हान्दै थिए मुड्की, ए यो त नगरपालिकाको गाडी हो भन्ने बित्तिकै छट्ट छोडिदिएँ। अनि राजु पाण्डेले त्यहीँ भन्नुभयो त्यो पानी झिकेर देऊ न केटा हो भनेर भनेपछि पानी झिकेर दिएको पानी, त्यही पानी मैले र मसँग जाने एकजना दाइले त्यहीँ फोरेर त्यहीँ खाएको।
होइन, मैले पनि बानेश्वरमा खाएको छु कि त्यो पानी एक त सिलबन्दी भएको पानीलाई त्यसरी कम्पनीको लोगो हुन्छ, सिलबन्दी हुन्छ, अक्वाको पानी प्रायः ल्याउँछन्, कसरी चाहिँ त्यहाँ तपाईँको
हजुर, त मैले पुष्टि गर्न चाहेँ, मैले त्यसरी त्यो पानी खाएँ, कोही म दिनभरि त्यहीँ बसेँ, उत्तेजित पनि भइनँ, ढल्ला पनि ढलिनँ, कुनै समस्या पनि आएन। त्यसपछि कुलमानजी आउनुभयो, कुलमानजीसँग त्यहीँ बसेर चाहिँ थोरै एउटा क्लिप छ, तपाईँले हेर्न सक्नुहुन्छ, सामाजिक सञ्जाल हामी हेरिरहने मान्छे हो। कुलमानजीलाई चाहिँ नि जेनजी भाइ बहिनीहरूलाई सक्रिय भूमिका निर्वाह गर्दै नेतृत्व लिनुपर्छ है तपाईँले, त्यहीँ भने मैले। भनेपछि त्यो पानीले उत्तेजित भएको भए त कि म पुलबाट हाम फाल्थेँ होला, कि त्यहाँ भएका चाहिँ सरसामानहरू तोडफोड गर्थेँ होला, होइन कि बौलाउँदै मान्छे कुट्दै हिँड्थेँ होला। कोही मैले त कुटिनँ, पानी त मैले पनि खाएको हो।
भनेपछि अहिले दुर्गा प्रसाईको मकसद र इरादा भनेपछि देशमा अस्थिरता फैलाउने, अनि हिजोकै माओवादी प्रवृत्ति अनुसार नेपाल बन्द गर्ने, अनि तिमीहरूले बन्द गरेनौ भने जल्छ, खतम हुन्छ र त्यसको जिम्मेवारी सम्पूर्ण रूपमा तिमीहरूले लिनुपर्छ भनेर धमास दिने र त्योबाट शक्ति आर्जन गर्ने, चन्दाहरू बटुल्ने, अनि सत्तासँग बार्गेनिङ गर्ने, ब्याङ्कका मुद्दाहरू, ब्याङ्कका जुन कारोबारहरू त्यसपछि सेटिङ गर्ने, यी उद्देश्य भनेर मान्छेले बुझिरहेछन्।
हजुर
अब इन्डिया जानुभयो दुर्गा प्रसाई, तपाईँले देखिहाल्नुभयो त्यहाँ एयरपोर्टमा उनको चेक जाँच भयो, उनलाई झन्डै डिपोर्ट गरेर त्यहाँको राजदूतसँग उनको कुरा भयो भनेका छन्। यद्यपि राजदूतले बरु नेपाल सकुशल फिर्ता गर्दै रहेछन्। भन्नाले अब यो द्वन्द्वकालको पछिल्लो अवधिमा माओवादीलाई जुन व्यवहार गर्थ्यो इन्डियाले, होइन, त्यसै गरी उहाँलाई व्यवहार गर्न थाले हो कि?
हजुर हजुर
अनि उहाँ चाहिँ यो देश चलाउन सकिँदैन भने मोदीलाई जिम्मा लगाइदिउँ भन्नुहुन्थ्यो। भारतको प्रधानमन्त्री मोदी उहाँकै प्रधानमन्त्री जस्तो लाग्थ्यो रे, मोदीको किताबलाई ढोग्नुभयो भनेपछि नेपालको प्रधानमन्त्रीलाई चाहिँ टोयलेट बाथरुम गर्न नसक्ने भनेर लैङ्गिक हिंसा झल्किने गरी कुरा गर्ने, रवि लामिछानेको विषयमा सहकारी देख्नै नहुने चोक चोकमा ठगिहाल्ने, अनि त्यसपछि श्रीमती व्यापक थुपार्ने, अनि यो जेल तोडेर निस्किने भनेर रविजीलाई पनि बदनाम गर्ने, कसैलाई नछोड्ने, आफू मात्रै राम्रो देख्ने, यी दुर्गा प्रसाई हुन्छ को, के हो यिनको उद्देश्य?
हजुर हजुर। सबैभन्दा पहिला दुर्गा प्रसाईको मार्सीबाट फर्सीसम्म आइपुग्दाखेरि जुन बेला उनले गरेका क्रियाकलाप र उनले गरेका तर्क, जति पनि उनले सामाजिक सञ्जालमा जो क्यामेराको अगाडि उभिन पाएपछि जे पनि बरबराएर बोल्ने एउटा चाहिँ आफ्नो बोलीको ठेगान नभएको पात्रभित्र देख्छु म। यस कारणले कि उनैले हो नि त सहकारी ठग रवि भन्ने पनि उनै हो, यदि म मान्छु भने रविलाई मान्छु भन्ने पनि उनै हो, यो चाहिँ काङ्ग्रेस एमालेलाई मान्दै मान्दिनँ भन्ने पनि उनै हो, र चाहिँ नि मेरो हजुरबा हो केपी ओली भनेको, केपी ओली भनेको त मेरो परम गुरु नै उहाँ हो, सर्वस्व नै उहाँ हो भन्ने पनि त दुर्गा प्रसाई नै हो। त्यस कारणले यदि अहिले पनि जेनजी आन्दोलनमा उनलाई उपस्थिति नदिएको कारणले नै बालेनलाई रिस गर्नु थियो भने म जसरी पनि उपस्थिति हुन्छु भनेर ऐक्यबद्धता जनाउन किन नगएको? कारण त त्यहाँ छ नि त, रिजन त त्यो हो नि त, नत्र यसरी बरबराउनु पर्ने कारण के छ?
यसो पनि भन्छन् नि, इन्टेलिजेन्स रिपोर्ट चाहिँ के छ भने उनी सडकमा नआए पनि इन्टेलिजेन्सले चाहिँ जति पनि यो उद्योगिक व्यवसायको घर आगो लाग्यो, औद्योगिक प्रतिष्ठान आगो लाग्यो, त्यसपछि दुर्गा प्रसाईका मान्छे नै संलग्न भएको भन्ने रिपोर्ट छ, त्यसबाट उनी आत्तिएको भन्ने अवस्था पनि आएको छ।
हजुर हजुर
खैर यिनी बहुरूपियाको विषयमा हामी धेरै कुरा नगरौँ, होइन।
हजुर
यिनको अब यो नेपाल बन्द पनि हुँदैन, सफल पनि हुँदैन र अनन्तकालसम्म बन्द गर्छु, फलाना तन्त्र ल्याउँछु भन्ने यिनको कुरामा तुक पनि छैन। यिनी धार्मिक मान्छे पनि होइनन्, यिनी विदेशी दलाल जस्तो देखिया छन्। यिनको विषयमा धेरै चर्चा गरेर हाम्रो अमूल्य समय खेर फ्याँक्नुभन्दा बरु रविजीकै सन्दर्भमा कुरा गरौँ। अहिले साथीहरू के छ भने यो हाम्रो इन्टरभ्यू होइन कि हाम्रो यो वाद विवाद संवाद हो, थेसिस एन्टिथेसिस सिन्थेसिस हो। रवि लामिछाने अब उहाँको पनि जिल्ला एउटै हो, मेरो पनि आमाको मामाको छोरा बुढो मावली। अब अहिले रवि लामिछानेको पार्टीले समानुपातिकमा नाम दर्ता गर्नको लागि 50,000 शुल्क कायम गरेछ। कुरा यसबाट सुरु गरौँ। अब एकाथरीले व्यापक विरोध गरिरहेदेखि ओहो पैसा कमाउने धन्दा त यहाँ पो सुरु भएछ, हिजो दल लिडर सुरु गर्दा पनि फी उठाउने पैसा उठाउने भनेपछि करोडौँ अरबौँ रुपियाँ उठाउने प्लान हो भनेर साथीहरू कतिपयले अनुमान गरेको देखे।
हजुर हजुर हजुर
तर यो बाध्यकारी होइन, स्वैच्छिक हो। तपाईँलाई उम्मेदवार बन्न मन लाग्छ भने हजारौँ लाखौँ त जाँदैनन् होला, केही मान्छेहरू जान्छन्, 50,000 तिर्न सक्ने औकातका मान्छे जालान्। यदि ऊ सक्दैन तर पनि देशको लागि सेवा गर्छ भने उसलाई मौका पनि होला, त्यहाँ छुट पनि दिया होला।
एकदमै
त एउटा संस्कार जस्तो करोडौँ रुपियाँ समानुपातिक उम्मेद्वारसँग असुलेर उसलाई संसदमा पुर्याउनु भन्दा उसलाई फी लगाइदियो, त्यो राम्रो हो, एउटा नयाँपन पनि भयो भन्ने कुरा छ। अर्को चाहिँ रासोपाको केन्द्रीय सदस्यको रूपमा अमेरिकाबाट डिपोर्ट भएका मोहनजङ बस्नेतले त्यहाँ भाग लिनु हो केन्द्रीय कमिटीको बैठकमा, विस्तारित बैठकमा भन्ने कुरा छ।
हजुर।
ए बाबा, नेपाल सरकारले त उहाँलाई अभियुक्त अपराधी बनाएर मुद्दा चलाएको छैन, नेपालको कानुन अनुसार त मिल्छ। त्यस कारणले रवि लामिछाने भनेकै रासोपा, रासोपा भनेकै रवि लामिछाने, चिसो भनेकै हिउँ जस्तो भने जस्तै कुलमान घिसिङजीले एकजना पूर्व सचिवज्यूको नेतृत्वमा पार्टी दर्ता गर्दै हुनुहुन्छ उज्यालो नेपालले, उहाँलाई शुभकामना छ र अन्ततगत रविजीसँग प्याचअप गरेर जानु उपयुक्त हुन्छ। इभन तपाईँको अहिले हर्क साम्पाङजीले फेरि युद्ध छेड्नुभयो, मलाई चाहिँ नमिठो लागेको छ होइन, मिलेर जानुपर्ने मान्छे किन लडाइँ गरिरहनु भएको छ होइन। अब यहाँनिर एउटा विचाराधीन मुद्दाको सवालमा हामीले भन्ने कुरा के भने रविजीलाई हामीले छुटाउन सक्दैनौँ, अदालतको कुरा हो, तर मुद्दालाई छिटोभन्दा छिटो पेशी राखेर अब अहिले ओम प्रकाश अर्यालजी अलिकति नेगेटिभ भन्ने कुरा आएछ, वा पोजिटिभ भइदिएदेखि सुशीला आमै अलरेडी पोजिटिभ हुनुहुन्छ, रवि लामिछाने आगामी पेशीबाट छुट्नुहुन्छ। हामी त अब क्लिन चिट पाएको बाइज्जत रिहा भएको हेर्न चाहन्छौँ, तर पनि बाहिर बसेर अहिलेको लागि कानुन त व्यवहार त मुद्दा लड्ने अवस्था आउला र निकट भविष्यमा रवि लामिछाने र बालेन शाहजीको बिचमा पनि प्याचअप हुन सक्छ। यी कुराहरूको सन्दर्भमा केही तपाईँ भनाइराख्नु।
एउटा कुरो के छ भने रवि लामिछाने अहिलेको वैकल्पिक शक्तिको एउटा उदाउँदै गरेको पात्र मात्रै नभएर दरिलो खम्बा पनि। जो काठमाडौँका मेयर बालेन शाहको नेतृत्वमा अथवा बालेन शाहको स्टार्टर्सबाट सुरु भएको जेनजी आन्दोलन र जेनजी आन्दोलनले ल्याएको उपलब्धि, यसलाई संस्थागत गर्न र भ्रष्ट हिजोका विकृति विसङ्गति र चाहिँ यो अन्याय अत्याचारलाई जरैदेखि उखेल्न र यहाँ चाहिँ विधिको शासन लागू गर्नको लागि बालेन, हर्क, कुलमान, रवि सबैलाई समेटेर एउटै दरिलो खम्बा तयार गर्नु छ। हामी सबैजनाको सक्रियतामा जसो हिजोदेखि तपाईँको पनि भूमिका के छ, समाज परिवर्तन, आमूल परिवर्तन र सचेत नागरिक होइन।
होइन, हामीले त गरिब दुखी रोगी असहायलाई लाखौँ सहयोग गरेका
हामीले पनि यही गरे होइन। हामी किन गरिरहेछौँ त यो भन्दा देशमा भएको विकृति विसङ्गति, भ्रष्टाचार र अन्याय अत्याचारलाई अन्त्य गर्न आमूल परिवर्तनमा आत्मसाथ दिँदै सबैलाई समेटेर एउटा बनाउन नै हाम्रो माग हो।
छौँ। सही हो।
त्यसकारणले सबैजना साथीभाइ, इष्टमित्र, नातागोता र देश विदेशमा रहनुहुने नागरिकलाई शुद्ध पनि एउटै शुभकामना, एउटै सुझाव र एउटै सल्लाह के छ भने हामी सब एक भएनौँ भने आमूल परिवर्तन सम्भव छैन। त्यसकारणले दल खोलेर दल दलमा पस्नुभन्दा पनि एउटा दललाई समेटेर सबै एक ठाउँमा बस्नु चाहिँ बुद्धिमानी हुन्छ। त्यस पश्चात देश परिवर्तनका लागि केही हुन्छ।
कुलमानजीको बारे के भनाइ छ तपाईँको?
अब कुलमानजीलाई मैले पटक पटक भेट्दा पनि सबै एक भएर अगाडि बढ्नुपर्छ भनेको छु र भेट नहुँदाखेरि जो सामाजिक सञ्जालबाट भन्दा पनि के भन्ने गरेको छु भने 2 करोड नेपालीको मन मस्तिष्कमा बसेका उज्यालो नेपालका संवाद कुलमान घिसिङ, उहाँ पनि पार्टी खोलेर भागबण्डामा फेरि आफू सभापति हुन होइन के, हिजो रवि लामिछानेले सभापति दिँदा उहाँ जान सक्नु भएन। अब भोलि रवि लामिछाने फिल्डमा आइसकेपछि सहमतिमा रविकै पार्टीको सभापति खानुहोस् न, किन अन्त जानु पर्यो?
होइन, सभापति त अहिले विकल्प सोचेको छैन रासोपाले।
होइन, मैले भोलि भने भोलि आएर
भोलि त्यो त 8-10 वर्ष होइन। हाम्रो डिपी अर्यालजी उपाध्यक्ष, कार्यवाहक अध्यक्ष हुनुहुन्छ, उहाँले 2 कार्यकालसम्म भनेको मतलब यो चलिरहेको एउटा कार्यकाल त अर्को कार्यकाल पनि रविजी नै हो, यसमा डिबेट नगरौँ भन्नुभएको छ। त्यसमा उहाँहरूले शिष्टतापूर्वक, शालीनतापूर्वक, डेमोक्रेटिक तरिकाले एक ढङ्गले भविष्यवाणी गरिसक्नु भएको छ।
राम्रो कुरो। हजुर हजुर हजुर
अब माधव पराजुलीजी, मैले धेरै अगाडि चाहिँ एउटा किताब पढाएको थिएँ क्या, इन्ट्रेस्टिङ छ।
हजुर।
अब कस्तो हुँदो रहेछ भने जुन काम तपाईँ सिधा सिधा गर्न सक्नुहुन्न त्यो काम चाहिँ प्रक्सी वारबाट फत्ते गर्ने। जस्तो तपाईँलाई एउटा कुरा मैले भनौँ कि the price of इनइक्वालिटीको लेखक जोसेफ स्टिग्लिज, जो कुनै समय बिल क्लिन्टनको फिनान्सियल एडभाइजर हुनुहुन्थ्यो र नोबल लरिएट पनि हो र विश्व प्रसिद्ध विद्वान पनि हुनुहुन्छ, उहाँले चाहिँ आइडियाज अफ जस्टिसको लेखक अमर्त्य सेनलाई एउटा कुरा सुझाव दिनुभएको थियो क्या। उहाँले के भन्नुभएको थियो भने यी दुवैजना नोबल पुरस्कार प्राप्त छदमवेशीहरूले, अब अमर्त्य सेनको पनि चरित्र हत्या गरे, छदमवेशी र आपराधिक मानसिकताका मान्छेहरूले तपाईँलाई निरुत्साहित हतोत्साहित गर्नको लागि जे जे टीका टिप्पणी गर्छन् कतिपय कुराको जवाब समयले दिनेछ, मौन रहनुहोस् भनेर। हेर्नुहोस् है, मौनता कहिलेकाहीँ ठुलो हतियार हुन्छ। रवि लामिछानेलाई यत्रो विस्मरण गरे, दुर्गा प्रसाईले रविजी गृहमन्त्री नै हुँदा विस्मरण गरे, अब दुनियाँ गरे, अब बालेनजी र उहाँमा चाहिँ त्यो सहनशीलता बढिरहेछ। त्यो गणेश कार्कीजीले पटक पटक रविजीको खुनकुत्रो गरे म सुन्छु होइन।
हजुर
अब रासोपामा बस्नु भएको छ, रविजीलाई कमजोर बनाउने भूमिका गर्दा पनि भोल्टियरले भने जस्तो म तपाईँको विचारसँग असहमत हुन्छु तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भने जस्तो डेमोक्रेटिक मत राखेर जान पाइन्छ भन्ने कुरो एस्योरेन्स गर्नुभयो रविजीले। र यहाँ चाहिँ हाम्रो एउटा गलत चलन के छ भने प्रशंसा गर्दा देवत्वकरण गरेपछि त्यो मेरो मान्छे भन्ने, जब निमतुल्य औषधि तुल्य राम्रा कुराहरू राखेपछि त्यसलाई दुश्मन सम्झिने। हाम्रो राजनीति प्रदूषित भएको त्यहीँबाट हो। मुहानलाई सङ्घो बनाउनु पर्ने अब आवश्यकता भयो। एउटा कुरा यो त भयो बौद्धिक डिस्कोर्सको कुरा।
हजुर हजुर
अब व्यवहारिक कुरा गरौँ अलिकति। अब अहिले म यसो हेर्छु, जस्तो हामी एमालेहरू काङ्ग्रेसहरूलाई अलिकति सबक सिकाउनु जरुरी छ। हामी धेरै मात्यौँ, हामी सानो कुरामा पनि हात्तिने, अनि त्यसपछि सानो उपलब्धिमा पनि भुइँमा न भाँडा कुकुरमा टाढा भन्छ नि, त्यसरी बुरुक बुरुक जुरुक जुरुक भएर ताईको फोरल्ला हो नि होइन।
हजुर
हामी चेतनौँ, आकाशको राहु पातालको केतु एकचोटि नपरी कसरी चेतु। तर 46देखि अहिलेसम्म पटक पटक हन्डर ठक्कर खाँदा पनि घमण्ड जिउका त्यौँ छ, एक रति कम छैन। परशुरामको वंश निस्तेज भएर रामको अवतार सुरु भइसक्दा पनि थाहै छैन कि परशुराम निस्तेज भएको कुरो परशुरामलाई नै थाहा छैन भने जस्तो।
म
त एउटा कुरो चाहिँ तपाईँलाई म बोल्ने मौका दिन्छु। मैले अहिले देखेको कुरा चाहिँ के हो भने हामीले नवीनता ल्याउनुपर्छ, हामी सांस्कृतिक जडताबाट पनि उठ्नुपर्छ, सांस्कृतिक रूपमा पनि हामीले आफ्नो परम्परा, धर्म, कुल, संस्कारलाई सम्मान गर्दै जानुपर्छ होइन। देशमा अलिकति विभिन्न खालका वितण्डाहरू मचिएका छन्, देशलाई जोगाउनु पर्ने आवश्यकता छ।
हजुर
रवि लामिछानेले थोरै सहकारी खोलेर आफैले तपाईँको ठगी गरे त होइन, अरू धेरै ठुला अपराधीहरूप्रति आँखा चिम्लिने यही एउटा रवि लामिछानेलाई समाप्त पार्छु भन्ने आग्रह जुन विगतमा गगन थापा अथवा तपाईँको रमेश लेखक अथवा विगत सत्ताधारीले अपनायो, त्यसबाट मुक्त हुनु के कति जरुरी छ अहिले सरकार?
सबैभन्दा पहिला तपाईँले ठ्याक्कै एउटा कुरो के भने नआतिनु र नमातिनु चाहिँ सबैभन्दा बुद्धिमानी हुन्छ। जो काङ्ग्रेस एमालेको गठबन्धनबाट रवि लामिछाने माथि हुँदै गरेको प्रतिशोध र त्यहाँमाथि भएको जुन आक्रामक शैलीको चाहिँ नि अन्यायपूर्ण मुद्दा, त्यो मुद्दाको सुरुदेखि अहिलेसम्म मैले भन्ने गरेको कुरा पटक पटक एउटै कुरा छ। उनी सहकारी सञ्चालक नभएका पात्रलाई सहकारीको मुद्दा हालेर गलत गरियो। सबभन्दा पहिलो जड नै त्यहाँबाट सुरु हुन्छ अन्यायको सुरुवात। अब रह्यो सम्पत्ति शुद्धिकरण। यी 35 वर्ष देश लुट्ने, 35 वर्ष देश शासन सत्ता चलाउनेहरू चाहिँ यिनको सम्पत्ति शुद्धिकरण हुनु नपर्ने, यिनीहरूले संसदमा शपथ खाँदा होस् या त राष्ट्रपतिकोमा शपथ लिँदै गर्दाखेरि त्यो शब्द बोल्नु पर्दैन, यो शब्द बोल्नु पर्दैन भने उनी। अब रविको विषयमा चाहिँ जे मन लाग्यो त्यही क्रिया प्रतिक्रिया दिए उनी, गलत त यहीँनिर सुरु भएको थियो नि त। दोस्रो, तेस्रो चाहिँ के हो भने जहाँ साङ्गठनिक मुद्दाको कुरो छ नि, 800-900 जनालाई नेपाली नागरिकलाई गैर नेपाली बनाएर अमेरिका पठाउँदै गर्दा, भुटानी शरणार्थी हो है भनेर प्रमाणित गर्दै गर्दा यो राज्यको चाहिँ नि एउटा सङ्गठनै लाग्दाखेरि सत्ताधारी दलको भएको कारणले उनलाई छुट दिनुपर्ने। 3 जना पात्र बसेर एउटा कम्पनी खोल्दाखेरि उनलाई साङ्गठनिक मुद्दा लाग्छ।
लगाउनु पर्ने, त्यो पनि त प्रतिशोध हो नि। भनेपछि तीनवटै चिजमा प्रतिशोध देख्छु। यस कारणले उनीहरूले दुई तिहाईको दम्बमा जति उम्ले पनि उम्लिए हुन्छ र जनतालाई हामीले दास बनाउन सक्छौँ भन्ने घमण्डको पराकाष्ठ अहिलेको अवस्था हो। अब रह्यो यसबाट रवि लामिछाने मुक्त हुनु पर्ने कि नपर्ने, क्लिन चिट पाउनु पर्ने कि नपर्ने भन्ने खालको तपाईँले उठाउनु भएको कुरामा चाहिँ हामी हिजोदेखि सामाजिक प्राणी भएर बाँचेका मान्छे, सामाजिक प्राणी भएर अभिव्यक्ति दिँदै आएका मान्छे, हामी दुवैजनालाई राम्रोसँग के थाहा छ भने रवि लामिछाने कति चोखा छन्, कति जुठा छन्, कति उनले न्यायोचित राम्रा काम गरे, कति अन्यायपूर्ण काम गरे, त्यो हाम्रो बहस होइन। हाम्रो बहस के हो भने रवि लामिछानेलाई सहकारीमा गरिएको जुन अन्यायपूर्ण निर्णय र निष्कर्ष थियो त्यसको विरुद्धमा हामी बोलेका हौँ एउटा। र अर्को चाहिँ के भने आमूल परिवर्तन गर्नका लागि र संसदमा जो रवि लामिछाने पुगेका थिएनन् भने न त हामीले यति थाहा पाउँथ्यौँ, न त हामीले ओम्नी थाहा पाउँथ्यौँ, न त हामीलाई बाँसबारी थाहा थियो, न त हामीलाई कुनै पनि।
माधवजी, एउटा इन्ट्रेस्टिङ के हुने भएछ भने यति होल्डिङ्स कम्पनीलाई जुन जग्गा दिएको छ नि नेपाल ट्रस्टले, हो त्यो जग्गाको अनुसन्धान हुने रहेछ, भएछ।
हजुर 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 हजुर
अब एकजना पूर्व सहसचिव नेपाल ट्रस्टकै त्यतिखेर उहाँ सहसचिव हुनुहुँदो रहेछ, लेखबहादुर कार्कीजीलाई गिरफ्तार गरिएको छ। कान्तिपुरमा डिटेल न्युज आएको छ।
बहुत खुसी लाग्यो किन भन्दा
अब यो चाहिँ अलिकति म राख्छु। यो चाहिँ नेपाल ट्रस्टको जग्गा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र गृहमन्त्री शक्तिबहादुर बस्नेत माओवादीको उहाँहरू हुँदा यसको निर्णय प्रक्रिया सुरु भएर रहेछ।
हजुर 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 हजुर
व्यवहारिक कार्यान्वयन चाहिँ पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा र गृहमन्त्रीको रूपमा चाहिँ पक्नुहोस् है को एकजना अर्कै कोही छ, उहाँहरू दुईजना चारजनाको मिले भगत, ए विमलेन्द्र दिदी, यो चारजनाको मिले भगतपछि नेपाल ट्रस्टको जग्गा कौडीको दाममा दिएको भनेर सिआइबीले हिजो सहसचिव गिरफ्तार गरिसक्यो।
हजुर
अब सम्भवतः ठुला माछा भनेर हामी जो भन्छौँ ती माछा हुन्, क्रोकोडाइल हुन्, जेसुकै हुन्, तिनीहरूमाथि पनि सिकन्जा कस्ने कानुनी हिसाबले अनुसन्धान गर्ने भनेर सिआइबी अख्तियार अगाडि बढिसकेको छ। साथीहरू नमस्कार, म पुण्य गौतम। आज अलिकति फरक किसिमको टेस्ट दिउँ भनेर सधैँ एउटै स्टेरियो टाइपको एउटै फ्रेममा अब युट्युबर पत्रकारले प्रश्न गर्ने, हामीले जवाफ दिने, त्यो पनि प्राय सिङ्गल इन्टरभ्यू हुन्थ्यो। आज चाहिँ अलिक के नयाँपन गरौँ भन्ने मेरो मनमा आयो, उहाँको मनमा पनि आयो। उहाँलाई तपाईँले चिनिहाल्नुहुन्छ, चिर परिचित विश्लेषक हुनुहुन्छ, अभियन्ता हुनुहुन्छ हाम्रो माधव पराजुलीजी।
नमस्कार सबैलाई।
कृषि क्षेत्रमा पनि उहाँको उल्लेख्य योगदान छ, फार्मिङ गरिरहनु भएको छ। र उहाँ र मेरो चाहिँ परिचय आजभन्दा धेरै अगाडिदेखि 54-55 सालदेखि नै, जतिखेर म जनयुद्धमा थिएँ, माओवादीमा थिएँ, त्यतिखेरदेखि उहाँसँग सम्बन्ध। हामी दुवैको त्यतिखेर कपाल पनि फुलेको थिएन, हामी एकदम यङ थियौँ। अब समय क्रम आदि इत्यादिले उहाँलाई व्यस्त गरायो, मलाई पनि व्यस्त गरायो। पछि सोसियल मिडियाको विकास भएपछि हामी दुई भाइको आत्मीय सम्बन्ध झागिएकै छ। अब माधव सर, तपाईँलाई नमस्कार गरिरहनु परेन, मित्र हुनुहुन्छ, आत्मीय के छ?
हजुर हजुर मिना एकदमै ठिक।
अलि जाडो बढिरहेछ।
अब यस्तो हो, हामी कार्तिकको पनि आज 23-24 गते पुगिसक्यौँ। करिब करिब जाडो त हुने बेला नै पनि हो। त्यसमा जाडो सँगसँगै अहिले राजनीतिक गर्मागर्मीले पनि एउटा स्थान लिइरहेको छ।
अवश्य पनि। अब अलिकति हामी समसामयिक कुरा गरौँ। तपाईँ खास गरी भन्ने हो भने समसामयिक इस्युमा बोल्नुहुन्छ, तपाईँका विषयवस्तुहरू अत्याधिक दर्शकहरूले रुचाएका पनि छन् र तपाईँले जतिखेर रवि लामिछाने अप्ठ्यारोमा पर्नु भएको छ, रवि लामिछाने बालेन शाहजीलाई अप्ठ्यारोमा पर्दा तपाईँले काँधैमा बोक्नु भएको छ। तपाईँ डेमोक्रेटिक पृष्ठभूमिको मान्छे। अब कुरा गरौँ बालेन शाहजीकोबाट हामी सुरु गरौँ सन्दर्भमा, यो चाहिँ राम्रै हो।
हजुर
अब एउटा कुरो नि म तपाईँलाई भन्छु, रविजीसँगको मेरो अनुभव, अब उहिले देखभेट भयो के भयो, नाताका मान्छे, त्यो परको कुरा छोडिदेऊ के। म त रविजीको घरमा हामी त कट्टु सम्हाल्दै हाफ पाइन्ट सम्हाल्दै टिका लाउन जान्थ्यौँ 42-43 सालमा आमासँग, होइन?
हजुर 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 हजुर
मेरो त बुढो मावली हो आमाको भन्नाले। अब रविजीलाई मैले लास्ट टाइम जेलमै गएर भेट्या पनि थिएँ।
हजुर
अब उहाँ एकदम उत्साहित हुनुहुन्छ, अस्ति बयानमा आउँदा पनि उत्साहित नै देखिनुहुन्थ्यो। अब गृहमन्त्री हुँदा चाहिँ उहाँले मलाई के भन्नु भने, पुण्यजी तपाईँ यति तगडा मान्छे, तपाईँलाई मैले मौका पनि दिएको हो, तपाईँ मोस्ट अन्डर इस्टिमेट भएको मान्छे हो, तपाईँको इस्टिमेट राम्रो गरिएन, तपाईँलाई ओभर भ्यालुएसन पनि होइन, अन्डर भ्यालुएसन पनि होइन, तपाईँ जे हो त्यो रूपमा हेरिनु पर्थ्यो, तपाईँमाथि अन्याय भयो, तपाईँले गरिब दुखीलाई सहयोग पनि गर्नुभएको छ भन्नुभयो।
हजुर
र एउटा नडाटी भन्दा त्यतिखेर मेरो बायोडाटा मागिएको थियो र एउटा चमत्कार हुन सक्थ्यो रविजीको गभर्मेन्ट बसेको भए। सरकारमा त एमाले नै थियो, तर मलाई चाहिँ राजसपाले नै राजदूतमा सिफारिस गर्ने अवस्था बनाएको थियो त्यतिखेर।
हजुर।
तपाईँलाई के ढाल्नु, यो राजसपा स्थापना हुने बेलाको साक्षी म पनि हो। म त्यतिखेर अब एमालेमा थिएँ, उहाँले आउनुहोस् काम गरौँ भन्नुभयो। मलाई सम्भवतः उहाँले मुकुल ढकालको ठाउँमा ल्याउनु खोज्नु भएको थियो होइन बुझ्दाखेरि, तर मैले त्यतिखेर अब सकिनँ होइन, किनभने अब त्यो परिस्थिति बेग्लै थियो। र अहिले पनि मलाई के लाग्छ भने एकदम फ्लेक्सिबल मान्छे चाहिँ रवि लामिछानेजी हो, सबैसँग मिलेर जान सक्ने त्यो अवस्था छ। अब झुक्क्याउन त मलाई अस्ति सुशीला कार्कीको गभर्मेन्टले पनि झुक्क्यायो, अब तपाईँलाई चाहिँ के गरे मलाई थाहा छैन। ल दौरा सुरुवाल तयार गर्नुहोस्, एज अ कम्युनिकेसन मिनिस्टर तपाईँले जिम्मेवारी लिनुपर्छ भनेपछि हो क्यारे भनेर मैले पनि रोडम्याप बनाएर तयार गरेँ। भरे त अब म बारबारा फाउन्डेसनमा थिइनँ, समतामा थिइनँ, त्यसकारण आइएनजिओको सिफारिस नचलेको हुनाले मेरो नाम काटियो होला। खैर यसमा गुनासो छैन, अब हामी राजनीति गर्ने चुनाव लड्ने मान्छे हो। तर अब एउटै कुरा चाहिँ अब हामी अन्तिम अन्तिम क्षणमा पनि आयौँ जस्तो लाग्यो होइन। अब तपाईँको चाहिँ के छ त विचार अन्तिममा?
सबैभन्दा पहिला मेरो अहिले पनि राजनीति गरौँला, म चाहिँ उम्मेदवारी बनाउँला या त म फलानु पार्टीमा जाउँला, यसबाट चाहिँ नि म मन्त्री सांसद मन्त्री बन्नुपर्छ बनाउँला भन्ने भन्दा पनि आमूल परिवर्तनका लागि मेरो ठाउँबाट हरेक पटक जिम्मेवारी भूमिका निर्वाह गर्दै समग्र देश र जनताका लागि न्याय दिनको लागि, अन्याय अत्याचार र भ्रष्टाचारको अन्त्यको लागि लडिरहने उद्देश्यका साथ म सामाजिक प्राणी भएर रहने मेरो उद्देश्य छ। रह्यो रवि लामिछानेलाई सघाउने सवालमा या त रवि लामिछाने जस्ता सबै पात्रलाई चाहिँ नि ऐक्यबद्धता हुनको लागि मैले अहिले पनि डोर क्याम्पेन गरिरहेको
त्यो पार्टीका मान्छेहरू लड्या छैन, हामीले उहाँको पक्षमा आवाज बुलन्द गरिदिएका छौँ।
छौँ। त्यो उहाँहरूले भन्दा मैले अघि नै भने नि, हामीले डोर क्याम्पेन गरिरहेछौँ यस कारणले कि रवि लामिछाने मात्र होइन, सम्पूर्ण स्वतन्त्र अभियानमा खट्नुभएका साथीहरू धेरैजना हामी एकअर्कासँग हामी संवाद गरिरहेका छैनौँ, अबको विकल्प यो भनिरहेका छैनौँ, यसै गरी अगाडि बढिरहेका छौँ भने यसलाई सबैजना हातेमालो गर्दै सब एक ठाउँमा उभिएर आमूल परिवर्तनका लागि लाग्नुपर्छ। त्यसको लागि चाहिँ सक्रिय भूमिका खेल्दैछ।
ल साथी हो, आज हामीले अलिकति फरक किसिमको अन्तर्संवाद गरौँ, कस्तो लाग्यो? अब आज बहिनी चुपचाप बस्नु हो, हाम्रो यो छलफल जस्तो थियो, कस्तो लाग्यो सुझाव प्रतिक्रिया व्यक्त गर्नुहोला र यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, यस्ता भिडियोहरूलाई पनि लाइक कमेन्ट गर्नुहोस्। धन्यवाद, thank you.
हस्, नमस्कार।